हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. So सबैजनालाई होइन, त्यही नै हो।
छोडे। त्यही नै हो केटाहरू। अब एउटा साथी यही हो काठमाडौँसम्म पुग्ने भनेको। अनि सो मेरो भाइ पनि छन् चाहिँ, भाइ चाहिँ अगाडि उसको बाइकमा सानो त्यो थ्रटलको प्रब्लम हो कि अब के को प्रब्लम हो थाहा छैन, अब ब्याट्री डाउनको प्रब्लम भन्छ, अब खोइ के को कारणले हो त्यो चाहिँ थाहा छैन। सो अब देखा जाएगा जो होगा। सो अब पारीसम्म चाहिँ ठेलेर जानुपर्ने स्थिति भयो नि त। सो त्यही भएर अहिले चस्मा बोक्यो है सानो, अनि त्यही नै हो। सो भाइ कहाँ पुगिसक्यो बाइक लिएर, अब हामी चाहिँ यहीँ छौँ अहिलेसम्म। सो त्यही नै हो। अनि खास अरू कुनै दिन सँगै गइन्छ होला होइन। सो आज त अब यस्तै हो। तर प्रायः मसँग होइन सधैँ गाउँ आएँ भने सँगै जाने चाहिँ यही साथी यही भाइ नै हो है, मसँग हिँड्ने चाहिँ सधैँ होइन। अनि सो अहिले उसले भ्लगिङ चाहिँ स्टार्ट गरेको छैन, पछि गर्ला पछि होइन। सो अहिलेसम्म त गरे छैन, पछि गरिहालेछ भने ठिकै छ, गरेन छ भने पनि ठिकै छ। सो त्यही नै हो। अनि नयाँ आउनेहरूले सपोर्ट चाहिँ देखाउँदै गर्नु होला। सो मेरो भाइले त पारी भित्रै पुऱ्याइसकेको छ क्या बाइक, अहिलेसम्म देख्दैन त त्यसलाई त। सायद भाइले कहाँ पुऱ्यायो त बाइक, खोइ त नि यता नि छैन। ल हिँड ओइ भनिदिइसक्यो अरे, ल हिँड ल ओह्रालो त हिँड्न। अनि सो त्यही नै हो, भाइ यहाँ आइसकेको छ होइन। यो चाहिँ मेरो भाइ नै हो, सो दाजुभाइ नै हो, तर महिनाले मात्रै फरक है, हाम्रो 5 महिनाको डिफ्रेन्ट हो होइन। त्यही नै हो। अनि फेरि भाइ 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 भन्छ, कस्तो भाइ हो फेरि हेर्दाखेरि चाहिँ मभन्दा एजेसै देख्छ, तर मभन्दा भाइ नै हो होइन। मात्र महिनाले मात्रै फरक हो, न त एउटै साल एउटै के हो क्या, महिनाले मात्रै फरक हो। न्युट्रल हिँड, न्युट्रल सिधै हिँड, अगाडि आएर ठेल्नु पर्छ हिँड। अनि त्यही नै हो। अब यो ठाउँमा चाहिँ अब प्रायः योभन्दा अगाडि भिडियोमा पनि देखाएकै छु सो सबैजनालाई होइन, यो ठाउँको बाटोको। सो अहिले पनि देखाउँदै छु। अनि हजुरहरूलाई यो ठाउँको के कस्तो कमेन्ट भन्न मन छ सो भन्नु होला है, हजुरहरूलाई कस्तो लाग्छ। अनि त्यही नै हो। ल let's go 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 go. ठेल्दै ठेल्दै अलिकति ठेल्दै छैन, झ्याउ छ क्या त्यो। अनि अलिकति प्रब्लम चाहिँ छ। सो त्यही नै हो। अनि यही हो, यहाँ त आलु रोप्ने बेला भइसकेको हो, त्यतातिर के कस्तो कन्डिसन छ भन्दै गर जताबाट हेर्नु भएको छ भ्लग मेरो भिडियोहरू होइन। अनि सबैजनाले चाहिँ साथ सपोर्ट चाहिँ देखाइदिनु होला भन्न चाहन्छु। त्यही नै हो। अनि पनि स्थिति भयो। सो त्यही नै त हो नि यतातिर। चल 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 त्यही हो, यो चाहिँ हाम्रो भाइ हो। ल कहाँको यत्रो फट्याङ्ग्रा आएर बसेछ, त्यही भएर स्टार्ट नभए क्या साला। कत्रो फट्याङ्ग्रा हेर नि यहाँ तल। ए चढे नि हुन्छ। चढ। यहाँ ओह्रालो छ नि त, हामी फर्किनुपर्छ के। त्यहाँ गएपछि फेरि अनि हाम्रो बाइक बुहारी त आइसक्छ नि त। ल ल कैलाश कहाँ होला? उहाँ तल। यो उकालो काटिसकेपछि ओह्रालो हो सिधै ऊ त्यहाँ हो। त्यो उकालो कटाइसकेपछि त ओह्रालो त हो नि। अब अलिकति स्पिड ठेलिदिन्छु ल। ल छोडिदे ल, जान्छ जान्छ आइज। सो त्यही नै। अब यहाँबाट चाहिँ हामी पनि जान लागेको। सो भाइ चाहिँ अगाडि गइसकिहाल्यो। अब मेरो साथी चाहिँ अब कसलाई अनि त्यही नै हो। अब यहाँनिर किन यो हल्का टायर पछाडिको गोटी छैन नि त, सो मेरो त्यही भएर हल्का टायर चिप्लिरहेको महसुस भइरहेछ। सो अलिकति प्रब्लम चाहिँ त्यसमै हुनेछ। सो अहिले पिलित्त चिप्लियो भने त चाक त पिलित्त हुन्छ। यो म सो हिँड हिँड झर त हिँड्दै आइज। ठेल्न उहाँ म ठेल्दै दिँदा नि मा मेरो त है पछाडिको टायर चिप्लेर त्यहाँ पुलमा मा पिलित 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 ठेल केटा ठेल, त्यति उकालो चढा। ल गएको आन्टी, ल ल राम्रोसित आउनु है त आन्टी, आएको बेला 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 आइरहन्छु। ल ल फाइनली केटा हो हामी लाग्यो यहाँबाट चाहिँ होइन। अनि सो त्यही नै हो, अरू के भन्नु सकिन्छ र यो चाहिँ हाम्रो जलबिरेको मेन बजार नै भइहाल्यो। सो पहिलाको भिडियोमा पनि मैले भनेकै छु, सो अहिलेको भिडियोमा पनि भनिहालेँ। अनि सो त्यही नै हो, पछाडिको टायरको गोटी छैन, त्यहाँ माथि मोबिल पनि राम्रोसित दिइरहेको छैन। सो तेल त फिट्टिकै छैन होइन, यो त म भनिहालेँ। अब यहाँतिर यसो पारीतिर गएर यसो तेल हालेर जानु पर्ला भन्ने सोचिरहेको छु।
ल पछि काठमाडौँ आएपछि भेट्नुपर्छ ल।
पछि काठमाडौँ आएपछि भेट्नुपर्छ ल। ल चल हिँड। सो अब चाहिँ यहाँबाट हिँड्ने हो। सो अब त्यही नै त। ओइ अगाडि त्यहाँ तेल हाल्नुपर्छ है, अगाडि त्यहाँ तेल हाल्नुपर्छ, एकछिन रोक ल, तेल हाल्ने ठाउँमा अगाडि यहाँतिर बट्टाको के एउटा बोतल हालेर जानु पर्यो। यहाँ छैन तेलै, लाइनै देखाउँदैन। अनि बलिसन पुग्दैन होला, अनि एक लिटर हालेर जान्छ क्या। त्यही नै हो। अनि के भनौँ, अनि अब भाइको त्यो स्टार्टै भइरहेको थिएन कि, त्यत्रो ठेल्दा ओर्दा होइन के गर्दाखेरि पनि भएको थिएन क्या। सो त्यही भएर नै हो क्या यस्तो भएको। अनि भाइको अब बाइकको लागि त भइसक्यो, हामीले ल्याइदियो नि त। अब ऊ आनन्दले बनाउँछ, चिल पारामा चलिदिन्छ होइन। अब हामी भने त त्यही नै त हो, जम्म होइन, त्यही नै त हो। अगाडि हिँड, अगाडि।
दिन्छ खै सोलिदिन्न, अरूलाई सोलिदिएर मलाई चाहिँ सोली नदिने, यस्तो हुँदैन नि। यस यो भइसकेपछि तेल काहीँ पनि जाँदैन नि, नहल्लिनु नि हुन्छ। त्यसरी हल्लियो भने त कामै छैन नि छोरी, महँगो छ कि। यति भइसकेपछि पक्का पुग्छ। जाऊ 200 रुपियाँ ट्याङ्गे, अलिकति अगाडि साथ दियो भने भाइ। Thank you, धन्यवाद।
Thanks. Love you.
त्यही नै हो। अब चाहिँ हामी लाग्यौँ, अब हल्का तेल पनि हालियो। अब यति भएपछि त अब बलिफी त कटिहाल्छ, सुकुटेसम्म लगभग पुगिहाल्छ। सुकुटेमा गएर 1000को तेल हालिदिन्छ, हेटौँडा पुगिहाल्छ, चल्दिने नि मा। अनि त्यही नै हो। अनि त्यस्तो अब यता नि अब काम मिलेन भन्नाले हाम्रो चाहिँ काम भयो, टायरले गर्नु गर्छ जाठी। अनि त्यही नै हो। अब भनौँ न, अब गर्न खोजेको काम चाहिँ बनेन। सो पहिल्यै सुरु जुत्ता चाहिँ गयो। अनि त्यही नै हो, अरू त के भन्न सकिन्छ र हो। सायद अब त्यो मिलिहाल्यो भने त अब सायद म नि काठमाडौँ सर भइहाल्छु होला। तर हुन चाहिँ अब म काठमाडौँ नै आउँछु क्या, यसरी त म काम गर्नेवाला त छैन। सो अब काम भनेको काठमाडौँमै आएर गरिन्छ बरु, भनौँ न पैसा त टुट्दैन नि त, कसम आफ्नो साथमा कोठा सोठा एक राउन्ड हान्दैन नि, पैसा त टुट्दैन नि त, त्यही भएर हो। अस्ति न अब भनौँ न आफूले सोचे जस्तो नहुने रहेछ, त्यही हो, मलाई थाहा भइसक्यो होइन। अब आफू एउटा गर्छु भनेर आएको हुन्छ, एउटा गर्छु भन्छ हुँदैन के, त्यही भएर चाहिँ अलिकति पिर चाहिँ त्यसमै छ क्या। मात्रै के छ र, अब सायद अब भनौँ न अब मिलिहाल्यो भने त मिलिहाल्यो होइन, मिलेन भने त लामो अब त्यही त होइन, के नै भन्नु, मिल्यो भने त म नि सर्ने हो काठमाडौँतिरै, मिलेन भने चाहिँ सर्दिनँ, त्यही नै हो।
तिमी त हल्लिया देखेर अब माथिल्लो बाटो गएको झन् भन न, अब अहिले हिलो आयो कि तल्लो बाटो हो नि त। त्यही नै हो, टुकटुक टुकटुक गाडी चाहिँ छ।
सरकार पहिला गर्छ आफ्नो प्रब्लम के हो थाहा चाहिँ छैन। झोला हेर त तलको बाँधेको टाइट छ नि, मिलेको नि। बाबालाई सामान दियो भने लड्छ है, अहिले फेरि लड्यो बाबा भन्ला, छमा च्याप्प। त्यही नै हो है। चाहिँ तेल त के एक लाइन पो देखाउँछ त फेरि, तेल एक लाइनभन्दा देखाउँदैन त।
हो। ल हामी चाहिँ फाइनली बलिफे लाग्यौँ। सो अब त्यही नै हो, अब जो होगा देखा जाएगा। र फाइनली हामी बलिफेर लगाइसक्यौँ। अनि मामा हस्कीहरू पनि मस्त हेरिरहनु भएको, के हेरे हो, त्यही नै हो। सानो सानो ठाउँमा रोक्नुपर्छ, कस्तो जाने त्यस्तै पोस्ट गर्ने हो। ओ ल अब तेल हाल्नुपर्छ। ओइ तेल हाल्नुपर्छ है। कति 500को हालेर जानु कि 600को हालेर जाउँ? अनि त्यसपछि उतै गएर कति लाइन हुन्छ अनि थपाउनु आउँदैन। सो मन्दिर अब लगभग आइपुग्न लाग्यो नि त। त्यही हो, धुलो चाहिँ लास्टै खान पर्ने भयो क्या म चाहिँ। सो त्यही नै हो, डोजर हिँडिरहेको छ। अनि मन्दिर आइपुग्नु लाग्यो। सो बाटो बन्दै रहेछ। झन्डै ठोक्यो त आँडेर झन्। साइड लाइट पहिले बाल्नुपर्छ नि त, पछि बाल्ने। ओइ साइड लाइटै नबालिकन लत्ते पछि पो अनि हो।
खतरा बस लिएर आएको त यता त। सब राफ्टिङको लागि आएको यिनीहरू।
त्यो त हो। खाऊ न के, खाऊँ न के, बलि ल बलि।
ब्लक के भयो भन्छ, त्यसो भएको त केही छैन। केटाहरू यताउति सँगै हिँडेपछि के भयो कसो भयो यो त सोध्नु त राम्रो हो, अहिले फेरि केही भइहाल्यो भने त्यहाँ सट्ट सट्ट अहिले पनि होला, ठिक छ। स्टार्टिङ जाडो चाहिँ जाडो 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 छ, जाडो कसो भन्नु छाती शुद्ध गरेकै हो तर राम्रो त्यस्तोलाई मात्रै सपोर्ट छ क्या, खासै अरूलाई छैन। फाइनल्ली के ओभरटेक हानिदिएको, आमामा के साह्रो तातिएको आज चाहिँ। किन तात्या त्यो? बोलाउनु मान्छे बोलाउनुलाई टाइम लाग्दैन भन्थ्यो, हो रहेछ कि। 85 त स्पिड गइसक्यो त्यसको, मेरै त जान्छ 90 त म 90 त म 90 नि क्रस भइसक्यो। कुदाउँछ यसले नि, नकुदाउने होइन, यो पनि मान्छे राइडरै हो। 70 75को स्पिड त यहीँ छ मान्छे। भेट्यो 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 दिपावली खाँदै होइन, त्यस्तो अरू चोट पर्दैन क्या यो कुदाउनुमा। यो ठाउँमा चाहिँ हामी लिमिट क्रसै गरिन्छ होइन, मैले जस्तै नपाने होइन, हेरेर पनि कति भने 90 95 102। ल कुदा कुदा, म चाहिँ कति कुदाउँछ कुदा। तात्या मुला 105 त यहीँ गयो होइन, हान्यो होला यसले पनि बेसी ओभरटेक। अब मेरो जति कुद्दैन त्यसको त्यही हो, तर 105 त यसको गयो गयो, मेरो 100 त अनि के अरे 100 त्यसले खटायो खटायो, 105 त मेरै पुगेको थियो। अनि ऊ भन्नु हामी दौडिरहेको छौँ भनेपछि बाइक त राख, तर चलाउनु चलाऊ, तर कन्डिसनमा राख होइन। चाँटो पछि गएर बना बनै बना बनै कहिले यो जाने ऊ जाने भयो भने त के मजा आयो हो कि होइन केटा भन्थ्यो त। त्यहाँमाथि मेरो गोटी छैन क्या, त्यही भएर अलिकति सुताउनमा चाहिँ अहिले डरै छ बाइक, त्यही भएर हो जलबिरे यात्रा। सो फाइनली केटा हो होइन, हिमाल चाहिँ यहाँ पनि छ है। सो यो हिमालको नाम चाहिँ थाहा छैन। सो हिमाल चाहिँ बब्बालै देखिँदो रहेछ यहाँबाट है। अनि एकछिन वेट गर्नु है, माथि गएर देखाइदिनेछु। हेर न ल बब्बाल देखाएको छैन यहाँ फेरि यो चाहिँ केरा गाडी हो, भयो। यो धुलो खाने ठाउँ यसो गर्ने भेटिहालेँ। कुन ठाउँमा आएर ढ्याप्प रोकिन्छ पत्तै पाउँदैन, त्यही भएर हो। सकेसम्म चाहिँ यतातिर यस्तो पछि चाहिँ नलागौँ। अहिले त यतिसम्म त बनाएकै हो है यो ठाउँमा चाहिँ। पहिला कस्तो थियो, अहिले यस्तो बनाए बवाल बनाए। सबै ठाउँमा त्यस्तो छैन। सो लगभग राम्रो राम्रै बनायो अहिले चाहिँ नि ठिकठाक बनाएको। अझै बनाउनै बाँकी छ, बनाउँछु। अब अझै पनि यति टाइम लाग्छ होला। पछाडि टेन्डर भयो, बनाइरहेको छ। सो फाइनली हामी चाहिँ आइपुग्यो काठमाडौँ। पछाडिको डिस्प्ले पनि फेरियो आज। त्यही नै हो, यो टोय टोयले मुजी गर्दाखेरि त बोल्छन् है। म झनै साथीले छोडी चाडबाडको बेला नि अब सँगै जाउँ भन्छन्, अहिले नै सोध्ने गरेको छु, सँगै जाउँ यति गते उति गते लाडाङ लुडाङ कुरा त भइरहेको हुन्छ। अब आफ्नै भाइहरू छन्, अब भाइहरू त राम्रोसित बोल्दैन, कसरी चाहिँ हामी के हो गर्ने क्या। भाइहरू बोल्यो भने त ठिक छ। फेरि जाममा पऱ्यो म्याच।
कति जाममा पऱ्यो मासला त जाम त्यही नै हो। चालु भइसक्यो त मलाई थाहै छैन यार। यहीँबाट छुट्टिने हामी चाहिँ है। ल अब त यतैबाट भित्र छिर्छस् होइन? ल राम्रोसित जा नि त, त्यही त हो नि। ल हिँड, अब 4 बजीतिर पुग्छु होला। 125, 4 बजीतिर पुगिहाल्छु नि, हिँड अगाडि। ल अब के अन्त, अब यहाँसम्म आइहाल्यो होइन। अब जे भने अब नजाउँ भन्न मिलेन, आफू पनि अब उता काम गरिरहेको छु नि त। सो अब तलब पनि ढिलै दिए पनि काम त गर्नु पऱ्यो, काम गरिरहेको छु नि त, त्यही भएर हो। यहाँसम्म भेटभाट भइहाल्यो, त्यही हो। अब लाग्छ ऊ पनि, अनि सो आफू पनि अब हिँड्नु परिहाल्यो। ल है राम्रोसित जा ल। त्यही हो, अब भन्ने हामीले के भन्न सकिन्छ र, पछि अब यहीँ यतैतिर भयो भने भेटिन्छ ल। त्यही हो। ल भाइ रूपक भाइ, मेरो भाइसित यहाँसम्म आइयो, अब चाहिँ छुट्टियौँ होइन। सो अब त्यही हो, दुःखमा नगरौँ अनि लागौँ बाटो। सो अब यताबाट भनेको रत्तिने नै हो आफ्नो त, त्यही नै हो। तेल 3 लाइन भन्दा छैन। ल केटा हो फाइनल्ली होइन। अब के अन्त लाग्यो, म पनि अब राम्रोसित बस केटा हो, यसो म्यासेज स्यासेज कल सल गर्दै गर, त्यही हो भन्ने मेरो। आफू त अब टाढा पुग्नुपर्छ, नजिक छैन, धेरै टाढा छ, त्यही भएर हो। जाने यतै हो, अब के अन्त।
लागि हो। अनि अब साथीभाइ भइसकेपछि अब ग्रुप बनाउनु पऱ्यो एउटा आनन्दको ग्रुप, चट्ट लाएर ग्रुप भयो भने त झन् आनन्द हो। ए हो, यति भन्दै मेरो यात्रा सुरु हुन्छ हेटौँडातर्फको। राम्रोसित जाऊ अनि दिपक भाइ राम्रोसित जाए त। ए बेलुकातिर म्यासेज गर्न